प्रहरी महानिरीक्षक नियुक्ति देशको लागि शान्ति सुरक्षाको विषय मात्र नभई अब हुने स्थानीय निकाय, प्रदेश र संघको चुनावसँग समेत जोडिएकोले सरकार आफू निकट अधिकारीलाई पदमा ल्याउन चाहन्छ भन्नेमा शंका छैन। तर वरीयता र विवाद हुने डरले अहिलेसम्म सरकारले कुनै निर्णय भने गर्न सकेको छैन। वैशाख 30मा देशभर स्थानीय तहको निर्वाचन हुन गइरहेको बेला प्रहरी नेतृत्वको जिम्मेवारी कसले सम्हाल्छ भन्ने विषयले सबैतिर चर्चा पाएको छ। प्रहरी महानिरीक्षक थापाले आफू अवकाश पाउनु एक साता अघि बिदामा बस्न खोजे पनि त्यसमा गृह मन्त्रालयले उनलाई अनुमति नदिएको बताइएको छ।
नेपाल प्रहरी चाहिँ प्रहरी नियमावली र प्रहरी ऐन अन्तर्गत चल्छ। प्रहरी नियमावली र प्रहरी ऐनले मन्त्रालयको भूमिका, मन्त्री परिषदको भूमिका पनि निर्दिष्ट गरेको छ। प्रहरी आफै अटोनोमस एजेन्सी होइन, मैले तपाईँहरूलाई भन्दाखेरि। त्यसकारण त्यो भूमिकामा नेपाल सरकारले गरेको डिसिजनहरू अथवा तालुक मन्त्रालयहरूले गरेको विधिसम्मत डिसिजनहरू एकदमै स्वाभाविक हो र त्यसलाई म अन्यथा लिँदिनँ पनि मैले यहाँलाई भन्न खोजेको थिएँ।
नेपाल प्रहरीको आईजीपी नियुक्तिको विषय जहिले विवादास्पद बन्ने गरेको छ। सत्तामा पुग्ने हरेक राजनीतिक दलले प्रहरी संगठनलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गर्ने गरेकाले आईजीपीको लाइनमा पर्ने वरिष्ठ अधिकृतहरूले शक्ति केन्द्र धाउने गरेका छन्। अहिले पनि त्यो दौडधुप सुरु भइसकेको छ। मुख्य गरी विश्वराज पोखरेल र धीरज प्रताप सिंह बीच प्रतिस्पर्धा छ। उनीहरू एकै दिन सेवा प्रवेश गरेका भए पनि एआईजी बढुवा हुँदा भने पोखरेल 1.5 वर्ष अघि बढुवा भएका थिए। पोखरेललाई तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले 2077 साल मङ्सिर 25मा एआईजीमा बढुवा गरेको थियो। उनी एआईजी र डीआईजी दुवै पदमा बढुवा हुँदा एकल भएका थिए। वरीयता र कार्य सम्पादनका हिसाबले पोखरेल अरूभन्दा अघि समेत छन्। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले एआईजीको दरबन्दी सिर्जना गर्दै सिंह, पन्त र धानुकलाई गत चैत्र 7मा एआईजीमा बढुवा गरेको थियो। प्रहरीमा यसअघि पोखरेलको विकल्पमा गत असार 24मा सहकुल थापालाई एआईजीमा बढुवा गरिएको थियो। त्यसमा तत्कालीन नेकपाका केही नेताहरूले पोखरेललाई रोकेर थापालाई आईजीपी बनाउन दरबन्दी थपेर एआईजी बनाएको चर्चा थियो। नेकपाको सरकार ढलेसँगै उनको सम्भावना भने कमजोर बनेको अनुमान गरिएको छ। तर पोखरेलको हकमा भने सरकारलाई निर्णय गर्न त्यति सजिलो छैन। प्रधानमन्त्री देउवा नेपाल प्रहरीमा हस्तक्षेप गर्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ। पहिलो पटक गृहमन्त्री हुँदा प्रहरीमा 30 वर्ष सेवा हद लगाउनु भएको देउवा यसअघि प्रधानमन्त्री बन्दा आईजीपी चयन प्रक्रिया कारण झन ठूलो विवादमा पर्नु भएको थियो। आगामी शुक्रबारभित्र नयाँ प्रहरी प्रमुख टुङ्गो लगाउनु पर्ने अवस्था सरकारलाई छ। वरीयता नमिच्ने हो भने पोखरेलले स्वतः प्रहरी प्रमुख बन्नुहुनेछ। तर धीरज प्रताप सिंहलाई पनि सम्भावनाको रिङबाट बाहिर राख्न सकिने अवस्था छैन। सिंह र धानुकलाई एआईजी बनाउने निर्णय विरुद्ध अदालतमा मुद्दा समेत किनारा नलागेकोले उनीहरू सम्भावनाबाट अलि परै छन्। पोखरेल वा सिंहमध्ये जो आईजीपी बने पनि 10 महिना 21 दिन प्रहरी प्रमुख बन्नेछन्। इमेज न्युजका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।